यतिबेला मध्यपूर्वमा युद्धको ज्वालामुखी एकपछि अर्को गर्दै विस्फोट भइरहेका छन्। अमेरिकाको घातक 82औं एयरबोर्न डिभिजन हाई अलर्टमा रहनु र इरानको 70औं लहरको आत्मघाती आक्रमणले के प्रश्न पार्छ भने दुवै पक्ष अब वारपारको लडाईँका लागि काउन्टडाउन सुरु गरेर बसेका छन्। एकातिर इरानको आर्थिक मुटु मानिने खार्ग टापु कब्जा गर्ने अमेरिकी दाउ छ भने अर्कोतिर इरानी भूमिमा अमेरिकी सेनालाई गाड्ने डेथ ट्र्याप तयार पारेर बसेको छ। अब यहाँ प्रश्न उठ्छ, अत्याधुनिक प्रविधि र सैन्य दबावकै भरमा के डोनाल्ड ट्रम्पले इरानलाई घुँडा टेकाउन सक्लान्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानमा अमेरिकी सेना उतार्ने ट्रम्पको योजना रणनीतिक रूपमा साहसिक कदम साबित होला कि इतिहासकै एउटा भयानक अभिशाप, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। मध्यपूर्वमा बढ्दो तनावका बीच अमेरिकी सैन्य रणनीतिको सबैभन्दा धारिलो हतियार मानिने 82औं एयरबोर्न डिभिजनलाई हाई अलर्टमा राखिनुले सम्भावित जमिनी युद्धको पच्चापलाई स्पष्ट पारेको छ। यो डिभिजन केवल एउटा सैन्य एकाइ मात्र नभएर अमेरिकी सेनाको ग्लोबल रेस्पोन्स फोर्सको मेरुदण्ड हो, जसले विश्वको जुनसुकै कुनामा 18 देखि 24 घण्टाभित्र पुगेर युद्ध सुरु गर्न सक्छ। सीबीएस न्युजका अनुसार पेन्टागनले इरानसँगको परिस्थितिलाई मध्यनजर गर्दै यस डिभिजनका करिब 4000 देखि 5000 सैनिकहरूलाई कुनै पनि समय परिचालन हुन सक्ने गरी स्ट्यान्ड बाई अवस्थामा राखेको छ। यसअघि तय गरिएका ठूला सैन्य अभ्यासहरू अचानक रद्द गरेर यस डिभिजनलाई तयारी अवस्थामा राख्नुले यो केवल सांकेतिक तयारी मात्र नभएर एक गम्भीर सामरिक योजनाको हिस्सा भएको पुष्टि हुन्छ। यस डिभिजन परिचालनको अर्थ निकै अर्थपूर्ण र रणनीतिक हुन्छ। यसको मुख्य विशेषता भनेको शत्रुको घेराभित्र सिधै प्यारासुटबाट ओर्लिनु र महत्त्वपूर्ण रणनीतिक स्थानहरू जस्तै एयरफिल्ड, बन्दरगाह र सञ्चार केन्द्रहरूमा तत्काल कब्जा जमाउनु हो। इरानको सन्दर्भमा यदि अमेरिकाले खार्ग टापु जस्तो तेल निर्यातको लाइफलाइनमा कब्जा गर्ने योजना बनाएको अवस्थामा 82औं एयरबोर्न डिभिजनले प्रारम्भिक ब्रिजहेड तयार गर्नेछ। अर्थात् यी सैनिकहरूले पहिले जमिनमा ओर्लिएर सुरक्षा घेरा बनाउनेछन् ताकि पछिबाट आउने भारी ट्याङ्क र ठूलो सङ्ख्याको पैदल सेनालाई सुरक्षित रूपमा अवतरण गर्न सकियोस्। रणनीतिक रूपमा हेर्दा पेन्टागनले यस डिभिजनलाई अगाडि सार्नुको पछाडि इरानमाथि अधिकतम मनोवैज्ञानिक र सैन्य दबाव सिर्जना गर्नु हो। यस डिभिजनका सैनिकहरू एलिट इन्फन्ट्री हुन्, जो कठिनभन्दा कठिन परिस्थितिमा पनि आफ्नो समूहमा रहेर ठूलो क्षति पुर्याउन माहिर मानिन्छन्। त्यसो त इरानले पनि आफ्ना मिसाइल र ड्रोन मार्फत अमेरिकी बेसहरूलाई निशाना बनाइरहेको अवस्थामा यी सैनिकहरूको अवतरण अमेरिकाकै लागि जोखिमपूर्ण हुन सक्छ। तर यदि 82औं एयरबोर्न जमिनमा उत्रियो भने त्यसले मध्यपूर्वमा एउटा पूर्ण स्तरको युद्धको बिगुल फुक्ने निश्चित छ। युद्धको इपिसेन्टर खार्ग टापु। इरान र अमेरिका बीचको सम्भावित युद्धको चर्चा गर्दा खार्ग टापु एउटा यस्तो भौगोलिक बिन्दु हो जसले सम्पूर्ण युद्धको नतिजा र दिशा निर्धारण गर्न सक्छ। पर्सियन गल्फमा अवस्थित यो सानो टापु इरानको लागि केवल एउटा जमिनको टुक्रा मात्र नभएर उसको अर्थतन्त्रको लाइफलाइन हो। यही टापुमा रहेका टर्मिनलहरूबाट इरानको कुल कच्चा तेल निर्यातको 90% भन्दा बढी हिस्सा विश्व बजारमा जाने गर्छ। त्यसैले सैन्य रणनीतिकारहरू खार्ग टापुलाई इरानको आर्थिक मुटु मान्छन्। यदि अमेरिकाले इरानको यो आर्थिक मुटुमा प्रहार गरेमा वा यसलाई आफ्नो नियन्त्रणमा लिएमा इरानको वैदेशिक मुद्रा आर्जनको बाटो पूर्ण रूपमा बन्द हुनेछ, जसको परिणाम इरान आर्थिक रूपमा तहस नहस हुन सक्छ। यही कारणले गर्दा पेन्टागनको रणनीतिक योजनामा खार्ग टापुलाई प्राइम टार्गेटको रूपमा हेरिएको छ। अमेरिकी सैन्य रणनीति अनुसार खर्ग टापु कब्जा गर्नुको अर्थ इरानलाई बिना शर्त आत्मसमर्पण वा वार्ताको टेबलमा आउन बाध्य पार्नु हो। त्यसो त अमेरिकाले पहिले नै यो टापुको आसपासका क्षेत्रमा मिसाइल प्रहार गरेर यहाँको सैन्य अड्डाहरू ध्वस्त पारिसकेको छ। केही दिन अघि गरिएको त्यो आक्रमण सम्भवतः अमेरिकाले यो टापु कब्जा गर्ने रणनीतिको पहिलो हिस्सा हुन सक्छ, जहाँ अब जमिनी युद्धको लागि 82औं एयरबोर्न डिभिजन र युएसएस ट्रिपोलीमा रहेका हजारौं मानिसहरूको परिचालन हुनेछ। यो एउटा यस्तो शक्तिशाली दबावको अस्त्र हो जसले इरानलाई केवल युद्ध रोक्न मात्र बाध्य पार्ने छैन, बरु उसले दशकौंदेखि साँच्दै आएको सैन्य शक्ति र आणविक हतियार बनाउने ठूला सपनाहरू समेत त्याग्न विवश बनाउन सक्छ। सरल भाषामा भन्नुपर्दा यदि अमेरिकाले यो महत्त्वपूर्ण बिन्दुमा नियन्त्रण जमाउन सक्यो भने इरान रणनीतिक रूपमा अमेरिकासँग झुक्न विवश हुनेछ। त्यसो त खर्ग टापुमाथि कब्जा जमाउनु अमेरिकाका लागि फलामे चिउरा चपाउनु सरह हुन सक्छ, किनकि इरानले पनि यसको महत्त्व बुझेरै दशकौंदेखि यो टापुलाई एउटा अभेद्य किल्लामा परिणत गरेको छ। यहाँ इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सका सबैभन्दा दक्ष कमान्डोहरू, अत्याधुनिक एयर डिफेन्स सिस्टम र जमिनबाट समुद्रमा प्रहार गर्ने मिसाइलहरूको बाक्लो उपस्थिति छ। इरानले स्पष्ट चेतावनी दिएको छ कि यदि खर्ग टापुमाथि कुनै पनि प्रकारको जमिनी अतिक्रमण भयो भने उसले हर्मुज जलडमरू पूर्ण रूपमा बन्द गरिदिनेछ, जसले विश्वभर तेलको हाहाकार मचाउनेछ। त्यसैले अमेरिकाका लागि यो टापु विजयको साँचो हो भने इरानका लागि यो आफ्नो अस्तित्व रक्षाको अन्तिम पर्खाल हो। संयुक्त अरब इमिरेट्सलाई कडा चेतावनी। इरान र अमेरिका बीचको बढ्दो सैन्य टकरावले अब खाडी क्षेत्रका अन्य मुलुकहरूलाई पनि युद्धको रापमा तान्दै लगेको छ। भर्खरै इरानले संयुक्त अरब इमिरेट्सलाई दिएको कडा चेतावनीले यस क्षेत्रमा डर र भय बढ्दै गएको छ। इरानको सेना र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स बीच समन्वय गर्ने हाइएस्ट अपरेसनल कमान्ड युनिटले स्पष्ट शब्दमा युएईलाई अमेरिकी र इजरायली हमलाका लागि आफ्नो भूमि प्रयोग गर्न नदिन सचेत गराएको छ। इरानले विशेष गरी रणनीतिक रूपमा महत्त्वपूर्ण टापुहरू अबु मुसा, ग्रेटर टुन र लेसर टुनमाथि हुने कुनै पनि आक्रमणको स्रोत युएई बनेमा त्यसको परिणाम भयावह हुने बताएको छ। इरानी प्रवक्ता लेफ्टिनेन्ट कर्नल इब्राहिम जुल्फखारीले भनेका छन् कि इरानले आफ्नो सार्वभौम सत्तामाथि हुने हरेक प्रकारको जवाफ सिधै आक्रमणको स्रोतमा दिनेछ। यसको अर्थ यदि युएईको एयरबेस वा बन्दरगाहबाट इरानमाथि प्रहार भयो भने इरानले अमेरिकी सेनालाई मात्र होइन, बरु युएईका प्रमुख सहरहरूलाई नै निशाना बनाउनेछ। यो चेतावनीको सबैभन्दा गम्भीर पक्ष भनेको इरानले युएईको प्रमुख औद्योगिक र व्यापारिक केन्द्र रास अल खैमाहलाई किटान गरेरै धम्की दिनु हो। रास अल खैमाह युएईको एक महत्त्वपूर्ण पोर्ट सिटी र औद्योगिक हब हो, जहाँ ठूलो मात्रामा वैदेशिक लगानी र पूर्वाधार रहेको छ। इरानले अपरेसन ट्रु प्रमिसको श्रृङ्खला अन्तर्गत यो चेतावनी जारी गर्दै यदि युएईले आफ्नो जमिनलाई लन्चप्याडको रूपमा प्रयोग गर्न दिएमा रास अल खैमाहमा भारी र जबरजस्त हमला हुने बताएको छ। यसले दुबई र अबुधाबी जस्ता विश्व प्रसिद्ध व्यापारिक सहरहरूमा समेत ठूलो त्रास फैलाएको छ। दुबई, जुन विश्वभरका पर्यटक र लगानीकर्ताहरूको लागि सुरक्षित स्वर्ग मानिन्छ, त्यहाँ इरानको ड्रोन र मिसाइल पुग्न सक्ने खतराले विश्व अर्थतन्त्रमै धक्का पुर्याउन सक्छ। इरानको यो रणनीतिले युएईलाई एउटा कठिन धर्म सङ्कटमा उभ्याइदिएको छ। एकातिर उसको पुरानो सुरक्षा साझेदार अमेरिका छ भने अर्कोतिर छिमेकी इरानको विनाशकारी सैन्य क्षमता। त्यसो त इरानले युएईमा मात्र नभई साउदी अरब, बहराइन, कुवेत, कतार र जोर्डन जस्ता अन्य खाडी मुलुकहरूलाई पनि अमेरिकी सैन्य उपस्थितिका विरुद्ध चेतावनी दिँदै आएको छ। इरानको तर्क छ कि उसले गर्ने हरेक प्रतिकार अन्तर्राष्ट्रिय कानूनको परिधिभित्र रहेर गरिएको रक्षात्मक कदम हो। डोनाल्ड ट्रम्पले खाडी देशहरूलाई सुरक्षाको जुन आश्वासन दिएका थिए, त्यो इरानको हालैको मिसाइल प्रहार र 70औं लहरको आक्रमणले चुनौती दिएको छ। यदि इरानले साँच्चै नै युएईमाथि प्रहार गर्यो भने त्यसले खाडी क्षेत्रको समृद्धि र स्थिरतालाई दशकौं पछाडि धकेल्नेछ। इरानको यो कडा चेतावनीले खाडी देशहरूलाई अमेरिकाको युद्धमा प्रत्यक्ष सहभागी हुनुभन्दा तटस्थ रहन वा कूटनीतिक बाटो रोज्न बाध्य पार्ने रणनीतिक उद्देश्य राखेको देखिन्छ। के होला परिणाम? अमेरिका र इरान बीचको वर्तमान सैन्य टकरावले विश्वलाई एउटा यस्तो मोडमा पुर्याएको छ जहाँ सानो रणनीतिक त्रुटिले पनि तेस्रो विश्वयुद्धको बीजारोपण गर्न सक्छ। यस द्वन्द्वको परिणाम केवल मध्यपूर्वमा मात्र सीमित रहने छैन, बरु यसले विश्वको राजनीतिक नक्सा र आर्थिक सन्तुलनलाई नै सदाका लागि बदल्न सक्छ। एकातिर अमेरिकाले आफ्नो अत्यधिक प्रविधिको बलमा इरानलाई घुँडा टेकाउन चाहन्छ भने अर्कोतिर इरानले आफ्नो असीमित पहुँच प्रमाणित गर्दै डियागो गार्सिया जस्तो झन्डै 5000 किलोमिटर टाढाको अमेरिकी सैन्य अखडामा प्रहार गरेर वासिङटनलाई स्तब्ध पारिदिएको छ। इरानको यो क्षमता विस्तारले के संकेत गर्छ भने अब यो युद्ध केवल खाडी क्षेत्रमा मात्र सीमित रहने छैन। इरानका मिसाइलहरूले युरोपका प्रमुख सहरहरू पेरिस र लन्डनसम्म पनि विनाश पुर्याउन सक्छन्, जसले नेटो राष्ट्रहरूलाई समेत यो युद्धमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तान्न सक्छ। सामरिक दृष्टिकोणले हेर्दा अमेरिकाले पहिले कमजोर बनाउने र त्यसपछि प्रहार गर्ने नीति अपनाएको छ। पेन्टागनको योजना अनुसार इरानको राडार र एयर डिफेन्स प्रणाली ध्वस्त पारेपछि मात्र 82औं एयरबोर्न डिभिजन जस्ता जमिनी सेनालाई परिचालन गरिनेछ। तर इरानले अपनाएको 70औं लहरको प्रतिशोधात्मक आक्रमणले अमेरिकी डिफेन्स सिस्टमहरूलाई पहिले नै ध्वस्त र थकित बनाइसकेको छ। इरानले देखाएको यो प्रतिरोधले के प्रमाणित गर्छ भने उनीहरू सिमेट्रिक युद्ध मात्र होइन, असिमेट्रिक वा छापामार युद्धका लागि पनि पूर्ण रूपमा तयार छन्। यदि अमेरिकी सैनिकहरू इरानी भूमिमा उत्रिए भने उनीहरूले भियतनाम वा अफगानिस्तानमा भन्दा पनि घातक अर्बन वारफेयरको सामना गर्नुपर्ने हुन सक्छ। इरानको रणनीति र पछिल्लो गतिविधि हेर्दा उसले अमेरिकी सेनालाई आफ्नो भूमिमा प्रवेश गराएर एउटा ठूलो एम्बुसमा फसाउने तयारी गरेको छ। यदि खर्ग टापुमाथि हमला भयो वा इरानले हर्मुज जलडमरू बन्द गरिदियो भने विश्वभर तेलको मूल्य प्रति ब्यारेल $200 नाग्न सक्छ। यसले गर्दा विकासोन्मुख राष्ट्रहरूको अर्थतन्त्र धराशायी हुन सक्छ। अर्कोतर्फ यो युद्धले विश्वलाई स्पष्ट रूपमा दुई ध्रुवमा विभाजित गर्नेछ। एकातिर अमेरिका र उसका पश्चिमी सहयोगीहरू हुनेछन् भने अर्कोतिर इरानलाई समर्थन गर्ने रुस र चीन जस्ता शक्तिहरू देखिनेछन्। यतिबेला रुस र चीनले इरानको पछाडि उभिएर अमेरिकाको ध्यान र सैन्य शक्तिलाई मध्यपूर्वमा अल्झाउनुको मुख्य कारण नै उनीहरूले युक्रेन र ताइवान जस्ता क्षेत्रमा आफ्नो प्रभाव विस्तारका लागि वातावरण तयार गर्नु हो। त्यसैले यो युद्ध केवल दुई देशबीचको तनाव मात्र नभएर विश्व शक्तिको पुनर्संरचना गर्ने एउटा मध्यम बिन्दु हो। हुथी कार्ड र रेड सीको पासो। इरान र अमेरिका बीचको सम्भावित जमिनी युद्धको चर्चा गर्दा यमनका हुथी विद्रोही र रेड सीको रणनीतिक महत्व यतिबेला अग्रपृष्ठमा देखिनेछ। वर्तमान समयमा हुथीहरू तुलनात्मक रूपमा चुप देखिए तापनि यो मौनता कुनै कमजोरी नभएर इरानको एउटा गहिरो रणनीतिक योजनाको हिस्सा हुन सक्छ। अहिलेसम्म इरानले हुथीहरूलाई आफ्नो प्रोक्सी कार्डको रूपमा सुरक्षित राखेको छ, जसलाई उसले उपयुक्त समयमा अमेरिका र इजरायल विरुद्ध ब्रह्मास्त्र झैँ प्रयोग गर्ने निश्चित छ। सैन्य विश्लेषकहरूका अनुसार हुथीहरू अहिले शक्ति सञ्चय र एउटा ठूलो अवसरको पर्खाइमा छन्। यदि अमेरिकाले इरानको मुख्य भूमि वा खर्ग टापुमा प्रत्यक्ष जमिनी हमला सुरु गर्यो भने हुथीहरूले रेड सीलाई पूर्ण रूपमा मृत्युको पासोमा परिणत गरिदिनेछन्। रेड सी र बाब अल मान्डेब जलसन्धि विश्व व्यापारको मेरुदण्ड हो, जहाँबाट विश्वको करिब 12 देखि 15% व्यापार र ठूलो मात्रामा तेल आपूर्ति हुन्छ। इरानले हुथी मार्फत यो मार्गलाई जुनसुकै बेला ठप्प पार्न सक्छ। इरानको योजना स्पष्ट छ। यदि अमेरिकाले इरानको तेल निर्यातको लाइफलाइन काट्ने प्रयास गरेमा इरानले हुथी विद्रोहीलाई रेड सी र आफैले हर्मुज जलडमरू बन्द गर्ने आदेश दिनेछ। यसले विश्व बजारमा तेलको हाहाकार मचाउने मात्र नभई पश्चिमी देशहरूको अर्थतन्त्रलाई नै घुँडा टेक्न बाध्य पार्नेछ। हुथीहरूले प्रयोग गर्ने अत्याधुनिक एन्टिसिप ब्यालिस्टिक मिसाइल र आत्मघाती समुद्री ड्रोनहरू अमेरिकी नौसेनाका लागि सधैँ टाउको दुखाइको विषय बनेका छन्। अब यहाँ प्रश्न उठ्छ, आखिर इरानले रेड सीलाई कुन समयमा पूर्ण रूपमा अवरुद्ध गर्नेछ? यसको उत्तर इरानको अस्तित्वको लडाईँसँग जोडिएको छ। इरानले यो कदम तब मात्र चाल्नेछ जब उसलाई लाग्नेछ कि अब वार्ता वा कूटनीतिबाट केही पनि हुन सक्दैन। जब अमेरिकी 82औं एयरबोर्न डिभिजन जस्ता जमिनी फौज इरानको माटोमा पाइला टेक्नेछन्, तब हुथीहरूले रेड सीको ढोका बन्द गरेर अमेरिकी आपूर्ति व्यवस्थालाई नै काटिदिनेछन्। यसरी एकातिर इरानले आफ्नै भूमिमा अमेरिकी सेनालाई एम्बुसमा फसाउनेछ भने अर्कोतिर हुथीहरूले समुद्रमा अमेरिका र उसका सहयोगीहरूलाई आर्थिक र सैन्य रूपमा घेराबन्दी गर्नेछन्। अहिलेसम्म यमनका हुथीहरूको मौनता वास्तवमा एउटा रणनीतिक पासो हो। उनीहरूले रेड सीका विभिन्न स्थानमा समुद्री सुरुङ बिछ्याउने र नयाँ मोर्चा तयार गर्ने काम भित्रभित्रै गरिरहेको बताइन्छ।
इरानले हुथी कार्डलाई एउटा यस्तो समयका लागि जोगाएर राखेको छ जतिबेला अमेरिकाले एकैसाथ दुई वा तीनवटा मोर्चामा युद्ध लड्नुपर्ने अवस्था आउन सक्छ। यदि यो अवस्था सिर्जना भयो भने अमेरिकाका लागि इरानसँगको युद्ध भियतनाम वा अफगानिस्तान भन्दा पनि कैयौं गुणा महँगो र विनाशकारी साबित हुनेछ। इरान र अमेरिका बीचको यो द्वन्द्व अहिले एउटा यस्तो डेडलकमा पुगेको छ जहाँबाट फर्किने बाटो निकै साँघुरो छ। एकातिर अमेरिका आफ्नो 82औं एयरबोर्न डिभिजन र आधुनिक प्रविधिको बलमा इरानको आर्थिक मुटु मानिने खर्ग टापुलाई निशाना बनाउन खोज्दैछ भने अर्कोतिर इरानले आफ्नै भूमिमा अमेरिकी सेनाका लागि मृत्युको पासो बिछ्याएर बसेको छ। डियागो गार्सियासम्म पुगेको इरानी मिसाइल र रेड सीमा हुथीहरूको रणनीतिक मौनताले सङ्केत गर्छ कि यो लडाईँ अब केवल दुई देशको सिमानामा मात्र सीमित रहने छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।